22 गते हैन, आज 22 गते बुधबार, अहिले कति बज्यो त भन्दा ठिक्क 7 बजेर 37 मिनट भयो, 37 मिनट भयो। अब यो समय फेरि कहिले फर्केर आउँछ त? आउँदैन। 82 साल, 2082 साल कहिले फर्केर आउँछ? आजको दिन अब फर्केर आउँछ त? आउँदैन। हो, त्यही भएर समय एकदम बलवान छ। यो जगतमा सबभन्दा बलवान शक्तिशाली भनेको के हो? समय हो। कसैले रोक्न सक्दा रोकिँदैन। हो, त्यही भएर समय यहाँ विभाजन शास्त्रमा गरिएको छ। तपाई हाम्रो पूर्ण 100 वर्षको आयुलाई पूर्ण आयु मानेर त्यसलाई चार भाग लगाएर चारवटा आश्रममा विभाजन गरिएको छ। के के छ त भन्दा ब्रह्मचर्य आश्रम, गृहस्थ आश्रम, वानप्रस्थ आश्रम र सन्यास आश्रम। जम्मा चारवटा। के के अरे? पहिलो आश्रम ब्रह्मचर्य आश्रम। त्यो ब्रह्मचर्य आश्रममा के गर्ने त भन्दा प्रथमे आर्जितम विद्या। पहिलो जुन 25 वर्षको समय हुन्छ त्यसमा हामीले विद्या आर्जन गर्ने। तपाई हाम्रो सबैभन्दा ठुलो सम्पत्ति भनेको के हो? विद्या हो। न चौरहार्यम न च राजहार्यम न भातृभाज्यम न च भारकारी व्यये कृते वर्धत एव नित्यम विद्याधनम सर्वधनम प्रधानम। न तपाईहरूले लिएको ज्ञान कहिले चोरले चोरेर लान सक्छ? चोरले चोर्न सक्छ त हामीले पढेको कुरा? सक्दैन। न त राजहार्यम, न हामीले पढेका कुराको कहिले कर तिर्नुपर्छ। कि कर तिर्नुपर्छ? मैले मास्टर सकेको छु यो विषयमा भनेर कर तिरेको देखाएको छ कसैले? छैन। त्यसै गरी न त भारकारी, न त्यो हामीलाई भारी नै हुन्छ। आज मैले यत्रो किताब सबै सके भनेर कसैको दिमाग भारी भएको छ काहीँ? छैन। त्यो दिमाग त जस्ताको तस्तै छ। 40 केजीको मान्छे छ भने 2 केजीको किताब पढिसक्दा पनि 40 केजीकै हुन्छ, होइन? कि बढ्छ अलिकति? बढ्दैन। अनि न चाहिँ त्यो दाजुभाइमा अंश बाँड्न नै लाउनुपर्छ। मैले यति पढेको छु, दाजुभाइ छोरालाई आधी तँ लैजा आधी तँ लैजा भन्दा हुन्छ? हुँदैन। त्यो पढेको कुरा कोसँग रहन्छ? आफूसँगै रहन्छ। व्यये कृते वर्धत एव नित्यम विद्याधनम सर्वधनम प्रधानम। जति बाँडो त्यति नै बढ्दै जान्छ विद्या भनेको। अरू धन सम्पत्ति जति बाँडिदियौँ जति गऱ्यौँ घट्दै जान्छ, तर विद्या भनेको यस्तो सम्पत्ति हो जुन जति बाँडो त्यति नै बढ्दै जान्छ। त्यही भएर विद्याधनम सर्वधनम प्रधानम। अन्तिममा बताउनु भयो सबैभन्दा ठुलो धन नै के हो? विद्या हो। हो, त्यही भएर तपाईहरूले जसरी हुन्छ जहाँबाट हुन्छ पढ्नलाई छोड्नु हुँदैन। सबभन्दा ठुलो सम्पत्ति भनेको विद्या हो। जस्तो सुकै अवस्थामा जस्तो सुकै परिस्थितिमा पनि विद्याले तपाई हामीलाई फाइदा नै गर्छ। हो, त्यही भएर यहाँ बताउनु भयो प्रथमे आर्जितम विद्या। अनि के गर्ने त भन्दा द्वितीय आर्जितम धनम। जब 25 वर्षदेखि उता लागिन्छ त्यस पछाडि गृहस्थ आश्रममा प्रवेश गर्ने, धन सम्पत्ति आदि कमाउनु पर्ने हो त्यतिखेर कमाउने। त्यस पछाडिको जुन समय आउँछ 50 वर्षदेखि उता लागेर वानप्रस्थ आश्रम भनिन्छ। अब 50 वर्षदेखि उता लागेपछि जंगल जानु भनेर बताइएको छ। अब यो समयमा त सकिँदैन होइन जंगल जान, तर के चाहिँ गर्ने हो त भन्दा घरलाई नै एकान्त बनाएर आफू एकान्तमा बसेर भगवानको नाम जप्ने। के का लागि जंगल जाने त भन्दा भगवानको नाम जप्नलाई नै जंगल जाने हो। त्यही कुरा हामीले घरमै गर्यौं भने त जंगल गइरहनु पर्यो त? परेन। हो, त्यही भएर भगवानको नाम जप्ने समय आउँछ। कतिखेर हामीलाई कालले लिएर जान्छ थाहा हुँदैन। हाम्रो समय कतिखेर सकिन्छ हामीलाई थाहा हुँदैन। हो, त्यही भएर बेला छँदै नै, समय छँदै, उमेर छँदैखेरि हामीले भगवानको नाम जप्नुपर्छ। चङ्गा चित्त छँदै उमेर रहँदै, पैसा छँदै साथमा, व्याधिले नछुँदै र आयु रहँदै, बरगत छँदै गातमा, आफ्नो श्रेय हुने पछि भलो हुने, धन्दा चिनी हाल है, आग लागि घरमा भएपछि कुरा खन्दा हुने छैन केही।
जुन अहिले बताइएका कर्महरू कहिले गर्ने त भन्दा चङ्गा चित्त छँदै उमेर रहँदै पैसा छँदै साथमा। आफ्नो उमेर छँदैखेरि शरीर चङ्गा हुँदैखेरि भनेको शरीरमा कुनै पनि रोग आदिले नछोइकन उमेर रहँदै पैसा छँदै साथमा। पैसा पनि त चाहियो नि त होइन? पैसा बिना त काहीँ तीर्थ आदि व्रत केही हुँदैन। घुम्न जानु पर्यो, तीर्थ गर्नु पर्यो, व्रत गर्नु पर्यो। पैसा छँदै साथमा, व्याधिले नछुँदै र तागत रहँदै बरगत छँदै गाथमा, कुनै पनि रोग व्याधिले नछोइकन त्यस पछाडि शरीरमा तागत छँदैखेरि आफ्नो श्रेय हुने पछि भलो हुने धन्दा छिनी हाल है। आफ्नो श्रेय हुने, आफ्नो लागि गर्नुपर्ने काम कसले हो? आफैले गर्नुपर्छ। आफ्नो लागि अरूले गरिदिएकाले हुँदैन। त्यही भएर आफ्नो श्रेय हुने पछि भलो हुने। पछि भनेको चाहिँ कहिले त? पछि भनेको कहिले? असली घर छ अन्त्य खाली रित्तै छ अहिले, पछि उस घरमा गई बस्नु पर्ने छ तैँले। वहाँ पनि यहाँ जस्तै भोक लाग्ने छ भाइ, शिव शिव पछि तेरो के छ खाने कमाई। असली घर छ अन्त्य, तपाई हाम्रो असली घर चाहिँ अन्त्य छ है। यो जति नै ठुलो घर बनाए पनि, जति नै जे गरे पनि अन्तिममा हामीले यसलाई छोडेर जानै पर्छ। पछिसम्म हामी यहाँ रहिरहने कोही छौँ त? छैनौँ। जो जो तपाईँ हामीले आएको देखेका थियौँ उहाँहरू सबै जानुभयो कि भएन त? जानुभयो कि भएन? हो, त्यही भएर हाम्रो असली घर चाहिँ अन्त्य छ, यो होइन घर। अनि उहाँ पछि हामी जानै पर्छ। यहाँ त दुई चार दिनका हामी पाहुना मात्रै हौ। यहाँभन्दा अगाडि कहाँ थियो बास, के थियो केही थाहा छैन। कहाँ थियो बास अघि म को थिएँ, कसो हुँदा यो पिंजडा लिँदो भए, कहाँ छ जानु कुन साथ लिकन, तँलाई मालुम छ कि यो कुरा मन। हामीलाई थाहा छ त यहाँभन्दा अगाडि हामी कहाँ थियौँ, के गर्दै थियौँ त, कुन अवस्थामा थियौँ? 84 लाख योनिमा काहीँ किरा बनेर, फट्याङ्ग्रा बनेर, गाई वस्तु पशु पक्षी बनेर के गरिरहेका थियौँ कि कसैलाई केही थाहा छ? कसो हुँदा यो पिंजडा लिँदो भए, कुन पुण्यको प्रभावले? पुण्य प्राप्त नभइकन मनुष्य देह प्राप्त गर्न सकिँदैन। त्यसमा पनि यो भागवतको कथा सुन्न पाउनु भनेको त बडो भाग्यको कुरा हो। भाग्यको उदय नभइकन भागवतको कथा सुन्न पाइँदैन। हो, त्यही भएर मनुष्य देह प्राप्त गर्नका लागि नै पनि धेरै पुण्य चाहिन्छ। त्यो पुण्य कहाँबाट प्राप्त भयो, के कारणले यो पिंजडा मनुष्यको देह प्राप्त गरे, कहाँ छ जानु पुनः साथ लिकन, अब यहाँबाट पछि हामीले कहाँ जानुपर्ने छ त, त्यो पनि थाहा छैन। हो, त्यही भएर हाम्रो असली घर चाहिँ अन्त्य छ, त्यो अहिले खाली छ। त्यहाँ पछि गएर हामीले के गर्नुपर्छ, उहाँ पनि बस्नुपर्छ। अनि त्यहाँ चाहिँ भोक लाग्छ कि लाग्दैन त भन्दा शरीरले यो भोक लाग्छ उहाँ पनि। शिव शिव पछि तेरो के छ खाने कमाई, पछि हाम्रो खाने कमाई चाहिँ के छ त? त्यसो भने तपाईँ हामी विचार गरौँ, हामीलाई मङ्सिर पुसमा धान खानु पर्यो भने, चामल खानु पर्यो भने त्यो चामल निकाल्नका लागि धान कहिले रोप्छौँ? असारमा रोप्छौँ नि होइन? कि त अब यसो भकारी हेऱ्यौँ, भोलि चाहिँ धान रोप्दिने रहेछ भकारीमा, भोलि चाहिँ धान रोप्दिने रहेछ, अब लु अब धान रोपौँ, भोलि धान चाहिएछ भनेर आज धान रोप्दा भोलि फल्छ? फल्दैन। कम्तीमा पनि 4-5 महिना त लाग्छ। हो, त्यस्तै हामीले आँप खानु पर्यो भने त्यो आँपको बोट रोपेपछि कहिले फल्छ आँप? 3-4 वर्ष लाग्छ। हो, त्यस्तै पछिका लागि पनि त्यतिखेरै गरेर हुन्छ त? हुँदैन, अहिलेदेखि नै गर्नुपर्छ। पछिका लागि कमाई अहिलेबाट लाउनुपर्छ। कस्तो कमाई लाउने त भन्दा भगवानको नाम रूपी कमाई। पछि तपाईँ हामीलाई साथ दिने भनेको के हो? भगवानको नाम नै हो साथ दिने। अन्तिम समयको सहारा भगवानको नाम हो। त्यही भगवानको नामले हामीलाई सहारा दिन्छ।
छोटो प्रार्थना गरौँ उनी भगवानका श्री चरणमा। समय छँदै, बेला छँदै हामी।